लासो, བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। फेरि पनि म एउटा नयाँ सूचनालाई लिएर उपस्थित भएको छु। हाम्रो देशको अवस्थाको कारण अस्ति हाम्रो नारायणथानमा 28 गते भनौँ न, हिजो अस्ति 28 गते शनिबार है, राखिएको पूजा, नाग पूजा चाहिँ स्थगित हुन गयो है। अनि अब देशको अवस्था अलिकति साम्य नभएसम्म अनि फेरि अर्को सूचना लिएर नआउने भनेको थिएँ र अहिले चाहिँ अलिकति अब यो मन्त्रीमण्डल पनि गठन भइसकेको छ। अनि अन्तरिम सरकारहरू पनि पदमा नियुक्ति भएको अवस्था। अनि अलिकति अहिले चाहिँ अब देशको परिस्थिति अलिकति सहज भएको छ। अनि त्यसकारण अब आउने अर्को शनिबार भनौँ न, अब आउने शनिबार, अर्को शनिबार हो, अर्को शनिबार अश्विन है, अश्विनको 4 गते, अनि शनिबार, सेप्टेम्बरको 20 तारिक, अनि बोटपात्र अनुसार 29 है, त्यो दिनमा अब महाकालाको तिथि पनि छ। त्यो दिनमा चाहिँ फेरि मैले एउटा त्यही अस्तिको पूजालाई चाहिँ सारेको छु, नाग पूजा। किन भन्दाखेरि अब मनाङ निङमा सङ्घको आयोजनामा चाहिँ वर्षको एकचोटि यो नाग पूजा गर्ने आयोजना पहिल्यैदेखि अब गरिआएको भनौँ न। अनि पोहोर साल पनि हामीले नाग पूजा भव्य रूपमा गरेको थिएँ। र तपाईँहरू पनि अब आउने 4 गते अश्विनको 4 गते, शनिबार है, शनिबार 20 तारिक, सेप्टेम्बर 20 तारिक, अनि बोटपात्र अनुसार 29 भनेपछि आज सोमबार हो, अनि मङ्गल, बुध, बिहे, शुक्र, शनि, यो आउने शनिबार चाहिँ अनि बिहान 9 बजेबाट चाहिँ अनि नारायणथान बुढानीलकण्ठको नारायणथानमा हाम्रो नाग पूजा हुनेछ। अनि तपाईँहरू आफ्नो समय भ्याउनुहुन्छ भने तपाईँहरू सारिक हुनुहोला है। अनि अस्ति नै भनेको जस्तो अब नाग पूजाको लाभहरू भने नि अब प्रायः जस्तो कतिपय बिरामीहरू चाहिँ नाकको दोषको कारण पनि बिरामी हुने गर्छ। अनि त्यो पूजामा सारिक भयो भने तपाईँहरूको रोग बिमार, नाकद्वारा भएको दोषहरू मुक्त हुने, अनि आफ्नो धनजनको वृद्धि हुने, नाकले रक्षा गर्ने अनेक धेरै कुराहरू छ यसमा है। त्यही कारण अनि तपाईँहरू सबै एउटा पुण्यको लागि पनि हो र अरू नाकको दोषहरूबाट मुक्त पाउनुको लागि, यो देशको सुख शान्तिको लागि अनि सबैको लागि तपाईँहरू समय अनुकूल मिल्छ भने त्यो दिनमा पाल्नुहोला है। ठ्याक्कै अब आज सोमबार हो भने अब आउने शनिबार हो, बिहान 9 बजेबाट नाग पूजा हुन्छ। तपाईँहरूले चाहिँ नागको दुबहरू, साङहरू अनि फुलहरू, अनि दुध है, दुध र अब भयो भने नाग औषधिहरू हो, त्यो लिएर पाल्नुहोला। र यो सूचना चाहिँ अब अस्ति मैले दुईपटक सूचना गरिसकेको थिएँ। पहिला चाहिँ नाग पूजाको बारेमा सूचना गरेको थिएँ र दोस्रोमा चाहिँ अनि हाम्रो देशको स्थिति हुन्छ नि, अब एकदम जटिल अवस्थामा पुगेको थियो यो आन्दोलनको कारणले। अनि अहिले सरकार गठन भइसकेको छ, मन्त्रीमण्डलहरू, अन्तरिम सरकार आफ्नो पद ग्रहण गरेर अहिले नेतृत्व गर्दै हुनुहुन्छ है, नेतृत्व गर्दै हुनुहुन्छ। र अहिले अलिकति सहजको स्थिति छ, त्यही कारण अनि अन्तिम नाग तिथि पनि अनि त्यो दिनमा रहेछ है, ठुलो नाग तिथि रहेछ त्यो दिनमा है, अब आउने शनिबारमा। त्यही कारण अनि तपाईँहरू आफ्नो समय अनुकूल मिल्छ भने अनि पूजामा सारिक भइदिनु होला र पुण्य लाभ लिनुहोला भन्दै अनि यो छोटो भिडियो तपाईँहरू सामु राखेको छु। अनि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ मैले यहाँ स्क्रिनमा सचिवको नम्बर पनि राखेको छु, अनि सचिवलाई कल गर्न सकिनेछ। हस् त, धन्यवाद। लासो, thank you.